तर मलाई चाहिँ थोरै के लाग्छ भन्दाखेरि यो क्षेत्रमा अलिकति चाहिँ मिडियाको पहुँच अलिक कम भएर अलिकति
गर्नुपर्छ भन्ने हजुर।
हो, एक्ज्याक्टली
चाहिँ अलिकति
हो,
एक्ज्याक्टली।
एक्ज्याक्टली यही हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन?
एकदमै हो सर। यहाँनिर अहिले पहिलाभन्दा अहिले निकै धेरै किसिमले स्तर उन्नति भएको छ नै हुने थियो र तपाईँहरू जस्तो मिडियाहरूले यसको प्रचार प्रसार गरिदिनु भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अझै यसको महत्त्व अझै बढ्नेछ भन्ने लाग्छ हामीलाई।
हजुर, भएको छ। हजुर हजुर, एकदम एकदम एकदम। हजुर सर, हजुर हजुर।
हजुर, मेरो घर एक्चुअली भिरकोट नगरपालिका वडा नम्बर 4 दबङ ठाटीमा।
कहाँ पऱ्यो सरको घर चाहिँ? हजुर,
अलिकति धार्मिक ढङ्गले पनि यसलाई अलिकति विस्तार गर्नुपर्छ।
विस्तार गर्नुपर्छ। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 3 स्थित रहेको देऊपुजे ढुङ्गामा छौँ, जसलाई चाहिँ देऊपुजे ढुङ्गा भनिन्छ। थोरै क्यामेरा थोरै फोकस गर्नुहोस् त। देऊपुजे ढुङ्गा भनिन्छ र यो चाहिँ तपाईँको वर्षको तपाईँको एकचोटि तपाईँको यहाँ रमाइलो गर्ने, नाचगान तपाईँकोदेखि लिएर पूजा गर्ने र यहाँ तपाईँको हजारौँको सतबीज छर्ने हजारौँको यहाँ भिड लाग्ने गर्छ।
शतबीज सर्ने।
र त्यसै गरी आज बाला चतुर्दशीको अवसरमा यहाँ धेरैजना यहाँ आउनु भएको छ दर्शकहरू। तपाईँले हेर्न सक्नुहुन्छ। अहिले त अलिकति खाली भयो, तर बिहानको तपाईँको बिहान 7 बजेबाट बेलुकासम्म लगभग लगभग यहाँ धेरै रमाइलो हुन्छ। भलिबल प्रोग्रामदेखि लिएर अरू कुराहरू हुन्छ। र यहाँसँग अहिले आज हामी यहाँ आउँदै गर्दा एकजना सरसँग हाम्रो भेट भयो र उहाँसँग थोरै थोरै कुराकानी गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आरामै। हजुर, मेरो घर एक्चुअली भिरकोट नगरपालिका वडा नम्बर 4 दबङ ठाटीमा हो, रथापथर।
कहाँ पऱ्यो सरको घर चाहिँ? हजुर हजुर सर,
र म पनि आज यो शतबीज छर्ने अवसरको दिन, अक्षय तृतीयाको शुभ अवसरको दिन यहाँ धेरै दर्शन गर्ने भक्तजनहरू उपस्थित हुनुहुन्छ र हामी पनि भर्खरै त्यहाँ मन्दिरबाट दर्शन गरी आएको हो।
हजुर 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 हजुर। आउनुहोस्,
र आजको माहौल यहाँ निकै उल्लास रमाइलो पनि छ, उल्लासमय छ।
रमाइलो पनि छ, भलिबल प्रोग्राम पनि छ यहाँ तल है।
हजुर, तल चाहिँ भलिबल प्रोग्राम आजदेखि नै सुरु हुँदै रहेछ र आजदेखि 2-3 दिन सम्भवतः यो कन्टिन्यू चल्छ होला।
हजुर हजुर हजुर। सर कति दिन चल्छ यो हाम्रो ठ्याक्कै आज?
लगायत यहाँ भलिबल चाहिँ 2-3 दिन चल्न सक्छ भन्ने मैले।
भनेपछि हाम्रो चाहिँ पूजाहरू अब त्यो सदबी छर्ने के समथिङ समथिङ के भने त आज मात्रै हो?
हजुर, यो सदबीज छर्ने भन्ने पूजा विशेष गरी यो अक्षय तृतीयाको दिन हुने गर्दछ र आज देशका अन्य विभिन्न शक्तिपीठहरूमा पनि विशेष गरिकन यो शिवको मन्दिरहरूमा शक्ति
ए हजुर हजुर। खास यसलाई चाहिँ खास यो देऊपुजे ढुङ्गा भनेर राखिएको कारण के होला सर? तपाईँलाई चाहिँ यसो के छ त्यो?
मेरो आफ्नो बुझाइमा यो ढुङ्गा पहिलादेखि नै यहाँ रहेको थियो र यहाँ देवतालाई पुज्ने,
हजुर हजुर, देउतालाई पुज्ने भएको भएर देउपुजे राखेको रहेछ।
हजुर, देवतालाई पुज्ने, भगवान्लाई पुज्ने भएर यसलाई पुज्ने गर्दाखेरि यसको नामै देऊपुजे देऊपुजे भन्दा भन्दै देऊपुजे ढुङ्गा भनेर राखिएको र पछिल्लो समयमा यसलाई अलिकति धार्मिक ढङ्गले पनि यसलाई अलिकति विस्तार गर्नुपर्छ र यसको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने।
हजुर हजुर सर, विस्तार गर्नुपर्छ। तर मलाई चाहिँ थोरै के लाग्छ भन्दाखेरि यो क्षेत्रमा अलिकति चाहिँ मिडियाको पहुँच अलिक कम भएर अलिकति
हजुर,
हो, एक्ज्याक्टली
चाहिँ अलिकति
हो,
एक्ज्याक्टली।
एक्ज्याक्टली यही हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन?
एकदमै हो सर। यहाँनिर अहिले पहिलाभन्दा अहिले निकै धेरै किसिमले स्तर उन्नति भएको छ नै होइन।
हजुर, भएको छ। हजुर
मान्छेहरूले दर्शन गर्नेहरूको भक्तजनको भिड पनि पहिलाभन्दा अहिले बाक्लो पनि छ र बाटाघाटोको स्तर उन्नति राम्रो पनि छ।
हजुर, राम्रै छ। हजुर
अब नगरपालिकाबाट मेयर साहब लगायत अन्य विभिन्न पदाधिकारी पनि यहाँ उपस्थित भइसक्नु भएको छ।
हजुर
आजै दिन भलिबलको उद्घाटन कार्यक्रम सहित 2-3 दिन कार्यक्रम सञ्चालन हुन्छ होला।
हजुर
त्यसपछि अन्य त्यहाँनिर यस ठाउँमा प्राप्त हुने लोकल वस्तुहरूको उत्पादन हुने, खानपिन गर्ने, रमाइलो गर्ने लगायत कार्यक्रम भइरहेको छ।
हजुर हजुर।
र वास्तवमा मिडियाको राम्रो प्रचार प्रसार पहुँच भयो, प्रचार राम्रो भइदियो भने तपाईँ जस्तो मिडियाहरू आइदिएर यसको प्रचार प्रसार गरिदियो भने यसको राष्ट्रिय अन्तर्राष्ट्रिय यसको साख अझै राम्रो रहनेछ।
पहुँच भयो भने, प्रचार प्रसार अलिकति राम्रो भयो भने अन्तर्राष्ट्रिय एउटा चाहिँ राम्रो रहनेछ,
अझ धेरै यहाँ भ्रमण गर्न आउने भक्तजनहरू यहाँ अझै आउने त्यो सम्भावना माहौल मिल्छ भन्ने लाग्छ हामीलाई पनि।
आउने एउटा माहौल मिल्छ। हजुर हजुर हजुर। अनि सरको चाहिँ पेसाको हिसाबले के गर्नुहुन्छ सर?
पेसाको हिसाबमा चाहिँ अहिले टिचिङ प्रोफेसनमा छु र मैले वालिङ बमी क्याम्पसमा नै अध्यापनरत छु।
ए हजुर हजुर। सरको शुभ नाम के भन्नुभयो अरे?
मेरो शुभ नाम चाहिँ दिल कुमार थापा हो।
दिल कुमार थापा, ओके।
र इङ्ग्लिस टिचर हो।
हजुर,
ओ इङ्ग्लिस टिचर हुनुहुन्छ। ओ ए हजुर ए।
हजुर हजुर हजुर, अरू केही ठिक छ?
अरू अनि सर यसमा चाहिँ जस्तै हुन्छ नि, जस्तै अब तपाईँले भन्नुभयो एउटा चाहिँ मिडियाको पहुँच नपुगेर या त चाहिँ यसलाई चाहिँ एउटा चाहिँ लाइक अलिकति प्रमोसन गर्ने एउटा वातावरण नभएर यो चाहिँ अलिकति यो अलिकति फेमस नभएको या त चाहिँ अलिकति भित्री रूपमा त्यसरी भएको भन्नुभएको छ।
हजुर हजुर, हो,
त्यो चाहिँ एकदम सही कुरा हो जस्तो लाग्छ, किनभने अब यहाँ तपाईँको बाटोघाटो सबै आइरहेको छ होइन, त्यही अनुसारले चाहिँ अलिकति यहाँ व्यवस्थापनमा पनि अलिकति कमी देखिरहेको छ सर होइन।
हजुर, हो,
अलिकति व्यवस्थापनमा अलिकति यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि भिरकोट नगरपालिकाले यसलाई चाहिँ अलिकति चाहिँ वर्षको एउटा बजेट छुट्याएर यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले एउटा पर्यटनको रूपमा चाहिँ एउटा हेरिदिनु पर्छ।
हजुर हजुर हजुर, हो
जसरी चाहिँ हाम्रो बाउन्थान छ, हाम्रो चाहिँ भालुपाहाड जस्तै गरेर यसलाई पनि अलिकति चाहिँ हामीले चाहिँ बजेट छुट्याएर बजेट लगानी गर्न सकियो भने यसलाई पनि त अलिकति व्यवस्थित गर्न सकिन्छ नि।
हो हो हो,
जस्तै अब हामीले चाहिँ बाटो अब यहीँसम्म त आएछ भने त होइन, तर यसलाई चाहिँ अलिकति यो मन्दिरलाई अलिकति व्यवस्थित रूपले चाहिँ मन्दिर बनाएर, हुन त मन्दिर त रहेछ रहन त होइन, तर यसलाई चाहिँ अलिकति बजेट छुट्याएर अलिकति यसलाई चाहिँ गर्न सकियो भने पछि आउँदाको दिनमा भावीको दिनमा चाहिँ यसलाई चाहिँ एउटा पर्यटक स्थलको रूपमा पनि त हामीले चाहिँ चिनाउन सकिन्छ नि त भिरकोट नगरपालिका 3बाट, हो कि सर?
हजुर हजुर, हो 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 हो, हजुर एकदम एकदम हजुर, हो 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 हो, हजुरले भन्नुभएको एकदम सही त्यही कुरा नै हो।
हो नि, त्यही हो नि है। हजुर
नगरपालिकाले यसलाई विशेष ध्यान दिएर अलिकति बजेट समेत छुट्याएर यसलाई अझै यो हाम्रो चाहिँ यो के भन्छ यसलाई यो जुन छ नि हाम्रो यो आउने देउपुजे ढुङ्गालाई पूजा गर्न आउने र यसलाई त्यही ढङ्गबाट अलिकति धार्मिक स्थलको धरोहरको रूपमा अगाडि बढाउन सकिन्छ।
हजुर, देउपुजे ढुङ्गा। तर एउटा कुरो सर, यो यत्रो दर्शकहरू कहाँबाट आउँछन्? यहाँ त यत्रो दर्शक छन् त, यहाँ कहाँबाट आउँछन् यी मान्छेहरू?
विशेष गरी अहिले जहाँ चाहिँ बाटोघाटोको सुविधा भएको हुनाले यहाँ स्याङ्जादेखि गल्याङदेखि पनि यतापट्टि आएर यो पेल्काचौर, मनोकामना, बिरुवा लगायत यो वरिपरिका आसपासको विभिन्न गाउँपालिका तथा नगरपालिकाका बासिन्दाहरू पनि आज अक्षय तृतीया दिन विशेष कार्यक्रम यहाँ हुन्छ भनेर आउने।
त्यो पनि हो। हजुर हजुर, बिरुवा, हजुर हजुर। तर यति डाँडो भए पनि तर अलिकति दुर्गम अलिकति बाटो त आउनु त आएको, तर पनि मान्छेहरू चाहिँ तर यहाँ चाहिँ भिड चाहिँ हुने रहेछ एक हिसाबले, बुझ्नु न।
हजुर हजुर, यो दुर्गम स्थल भए तापनि यसको आफ्नै महत्त्व रहेको हुँदाखेरि यहाँ मान्छेहरू वरपरबाट धेरै नै मान्छेहरू आउने गर्दछन् र यसको महत्त्व अझै दिनानुदिन बढ्दै गइरहेको छ।
हजुर हजुर, बढ्दै गइरहेको छ
आगामी दिनमा अझै नगरपालिकाले विशेष यसलाई फोकस गरेर बजेट छुट्याएर अझै यसलाई स्तरोन्नति गरिदिन सक्यो भने अझै यसको अझै राम्रो हुने थियो र तपाईँहरू जस्तो मिडियाहरूले यसको प्रचार प्रसार गरिदिनु भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अझै यसको महत्त्व अझै बढ्नेछ भन्ने लाग्छ हामीलाई।
गरेर अझै राम्रो हुन्छ। हजुर हजुर, एकदम एकदम एकदम। हजुर सर, हजुर हजुर सर, ल thank you sir है।
हजुर हजुर, धन्यवाद।
ल सर, ल ल ल।
हस् हस् हस्।